सिन लिनु न।
कार्यक्रम कुन ढङ्गबाट अगाडि बढ्छ भने अब यहाँ साना बाबु नानीहरूलाई हामीले दर दिन्छौँ अनि ठुला बाबु नानीहरूलाई पनि हामी त्यहीँ आउँछौँ। अनि जसले आफ्नो भाँडाहरू ल्याउनु भएको छ, प्लेट चम्चा ल्याउनु भएको छ, उहाँहरूले आफ्नै प्लेट चम्चाहरू थाप्नुहुनेछ। नल्याउनेहरूलाई पनि हामीले व्यवस्था गरेका छौँ। हामीले हिजो सूचना गरेका थियौँ र त्यो सूचना अनुसार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले सूचना नलिए पनि त्यसको पनि व्यवस्था गरेका छौँ। तर हामीले दिने प्लेट चम्चा छैन, हामी अर्ग्यानिक तरिकाबाट आफ्नो हातले भएको छ। त्यसै कारणले पक्कै पनि आफ्नो हात सफा राख्नुभएको छ होला। त्यसै कारणले चाहिँ यस दर कार्यक्रम एकदमै हाँस्य उल्लासका साथ मनाइनेछ। विद्यार्थी भाइ बहिनीहरू समाज त्यसलाई सहयोग गरेर घर यहाँहरूले भोलिन्टियरको काम गर्नु, त्यो नपुगेकोहरूलाई पुग्यो कि पुगेन हेर्नु होला। भोलिन्टियरहरू भनेको एकै ठाउँमा बस्नु, यहाँ एउटा व्यवस्थापन गर्नु, बाहिर भन्नु, बाहिर रहनुभएका विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रममा।
साँच्चीकै हो क्या?
म पनि देखिन्छु क्या हाल। साथीहरूको सबै सर नाच्नु।
हामी त्यसमा फेरि शिक्षक हुने त्यहाँ हेड सर नि पर्नु भएको छ नि, मैले त धेरै सहयोग गर्नुभएको छ। त्यसै कारणले चाहिँ त्यो हामी शिक्षकबाट र अब यसको लागि मरमसला, थोरै मरमसला जो जति लाग्छ त्यसको खर्च गरेका थियौँ। त्यो रकम हामी शिक्षकहरूबाट चाहिँ हो। हामीले म्याडमहरूले, उहाँहरूले हामीले पनि गर्छौँ भन्नुभएको थियो। म्याडमहरूलाई हामीले दर खुवाउनु पनि पर्ने भएको हुनाले हामी बाठा पनि भएको काम यही कार्यक्रममा सहभागी गरियो। उहाँहरूलाई यो आर्थिक भारमा उहाँहरूलाई जोडिएको छैन र हामी गुरुहरूबाट चाहिँ यो आर्थिक सङ्कलन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई एउटा नयाँ संस्कारको चाहिँ यो संस्कृतिलाई धान्ने काम गरेका छौँ हामी राम माध्यमिक विद्यालयका हामी टिचर मित्रहरूले। र यस कार्यक्रममा यस कार्यक्रमलाई यसका उद्देश्य र महत्त्वका बारेमा प्रकाश पारी यसै विद्यालयका यो कार्यक्रमका सबभन्दा धेरै आर्थिक सहजीकरण गरिदिनुभएका प्रहरी सरलाई आफ्ना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थीहरूले ध्यानपूर्वक सुनिदिनु होला।
अनिस, ए अनिस।
धन्यवाद सागर सरलाई।
यता जाऊ।
आज 2081 सालको हरितालिका तीजको उपलक्ष्यमा विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, केही व्यवस्थापन समितिको अध्यक्ष लगायत सदस्यज्यू र विद्यालयका टिचर मित्रहरूको एउटा सामूहिक दर खाने कार्यक्रम भर्खरै सम्पन्न भएको छ। यो कार्यक्रमले एउटा संस्कृतिको जगेर्ना र हाम्रो विद्यालयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू बिचमा आपसी समझदारीको पाटो, विद्यार्थी र टिचरहरू माझमा एउटा सौहार्दता, एउटा रमाइलो, एउटा आनन्द, एउटा निकै महत्त्वपूर्ण क्षणमा यो परम्परालाई कायम गरी राममामीमा एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ। यसले भोलिका दिनहरूलाई पनि एउटा आधार तय गरेको छ भने अहिलेलाई हामीहरूलाई नयाँ कार्यक्रम गरेको उमङ्ग प्राप्त भएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबै सहभागी हुनुभयो। धेरै भाइ बहिनीहरूले बेन्च ल्याउने कामहरू गर्ने लगायतका सबै सामग्रीहरू जुटाउनु भयो। अब यो पनि राख्नुहुनेछ। अनि मौसमले पनि आज साथ दियो। सरहरू सबै बिचको यो सौहार्दता देखेर म मन्त्रमुग्ध भएको छु, खुसी लागेको छ। यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सबैलाई यो अवसरमा पुनः शुभकामना पनि भन्न चाहे। तपाईँहरू आफ्नो घर घरमा त दर खानुभएको थियो, दिदी दाजुहरूसँग रमाउनु भएको थियो, तर गुरुहरूसँग, गुरुआमाहरूसँग, विद्यालयका कर्मचारीहरूसँग अनि साथीभाइसँग यो सामूहिक रूपमा आज रमाउने अवसर प्रदान गर्न केही वार्ड अध्यक्षज्यूले घिउको लगानी गर्नुभयो, अनि वार्ड सदस्यज्यूले तरकारी लगायतको लगानी गर्नुभयो, साथीहरू अहोरात्र खट्नुभयो, सहायक प्रहरीज्यूले यो कार्यक्रम गराउन भनेर प्रस्ताव गर्नुभयो, साथीहरूको एक मतबाट यो कार्यक्रम भयो। यस्ता धेरै कार्यक्रमहरू सम्पन्न भएको छ। धेरै कार्यक्रमहरूले हामीलाई उत्साह थपेको छ, उमङ्ग थपेको छ, सद्भाव थपेको छ, माया ममता थपेको छ। यसमा हामी गौरवान्वित छौँ, सबै आनन्दित महसुस गरेका छौँ भन्दै आजको कार्यक्रम अध्यक्षज्यू भर्खरै बाहिर निस्के सर, यसको समापन गर्ने जिम्मा पनि हजुरलाई नै भन्दै हुनुहुन्थ्यो फोन गरेर बोलाउँदा। कार्यक्रम समापन भएको अवगत गराउन चाहन्छु। बाल क्लबको भाइ बहिनीहरूले डेस्क बेन्च र सामग्रीहरूको व्यवस्थापन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको सहयोगबाट गर्नुहुनेछ।